कोरोना भाइरसको वास्तविक नाम नोभेल कोरोना भाइरस हो। कोरोना भाइरस रुगाखोकीदेखि मिडल इस्ट रेस्पिरेटरी सिस्टम र सिभियर एक्युट रेस्पिरेटरी सिस्टम जस्ता गम्भीर रोग निम्त्याउने भाइरसहरूको ठूलो समूहको एउटा सदस्य अन्तर्गत पर्दछ। सर्वप्रथम सन् 2003 मा देखिएको एसआरएस र कोरोना एउटै समूहका भाइरस हुन्। दुवै भाइरसले बिरामीलाई गम्भीर बनाउन सक्छ। कोरोना भाइरस संक्रमणका लक्षणहरू: रुगाखोकी लाग्नु, 104 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आउनु, श्वास प्रश्वासमा अत्याधिक समस्या हुनु, घाँटी, टाउको तथा जिउ दुख्नु, निमोनिया हुनु, सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम हुनु। कसरी हुन्छ त संक्रमण? कोरोना भाइरस पशुपन्छी र सीफुडको माध्यमबाट सर्ने गर्दछ। यो भाइरसले मानिसहरूमा सहजै सर्ने गुण बोकेको हुन्छ। विशेष गरी एउटै परिवारका सदस्यहरू बिरामी भएको अवस्थामा भने एकबाट अर्कोमा कोरोना भाइरसको संक्रमण हुने सम्भावना उच्च हुने गर्दछ। भाइरसको संक्रमण भएको समयमा मृगौलाले काम गर्न छोड्ने हुनाले मानिसको मृत्यु हुने गर्छ। हालसम्म यस भाइरसको संक्रमणबाट लाग्ने रोगको उपचार पत्ता लागेको छैन। कोरोना भाइरसबाट कसरी बच्ने त? रुगाखोकी तथा श्वास प्रश्वासमा समस्या भएका बिरामीको नजिक नजाने। त्यसैगरी नियमित साबुन पानीले हात धुने, खोक्दा र हाच्छ्यौं गर्दा नाक र मुख छोप्ने, जंगली तथा घरेलु पशुपन्छीको नजिक नजाने, अन्डा तथा मासु राम्ररी पकाएर मात्र खाने र फ्लूको जस्तो लक्षण देखिएमा अस्पताल गइहाल्ने।